हेलो, नमस्ते, गुड मर्निङ, सेवा, शुभ बिहानी। सो म चाहिँ यसरी टिका लगाएर आज किन उपस्थित हुँदैछु भन्नुहुन्छ भने आज मेरो सोमबार थियो। अनि म चाहिँ बिहान उठेर नुहाइ धुवाइ गरेर पूजापाठ गरिसकेँ। अनि पूजापाठ गरिसकेर मैले चाहिँ बाबुलाई नि स्कुल पठाएँ, खाना खुवाएर रेडी बनाएर स्कुल पुऱ्याएर आएँ। पुऱ्याएर आइसकेपछि यसो पानी पनि खाएँ। पानी खाएर फलफुल खाएँ। मान्छेले चाहिँ केही नखाइकन व्रत बस्छन् भन्छन्, तर म चाहिँ फलफुल पानी चाहिँ खान्छु। त्यही भएर म चाहिँ फलफुल अनि फेरि खाना खाएको बर्तनहरू माझ्नु पऱ्यो, भाँडाकुँडाहरू टक्क लगाएर मसाज गर्नु पऱ्यो भाँडाकुँडालाई भनेर म चाहिँ भाँडा माझ्न रेडी हुँदैछु गाइस। यो चाहिँ बर्तनहरू टन्नै थुप्रेको छ, हिजोको नि अलिअलि थियो जुठो भाँडाहरू, त्यही भएर। अनि एकछिन काम गर्दा रेस्ट गरेँ, गरिसकेपछि फेरि बाबु पनि लिन जाने बेला भएछ। बाबुको छुट्टी चाहिँ 3:30 बजे हुन्छ। अनि म चाहिँ अलिक चाँडै गएँ आज, किनभने पानी पर्ला जस्तो भएको थियो र बाबुलाई लिन। अनि त्यसलाई लिएर आएपछि खाजा फेरि बनाइदिनु पऱ्यो। के बनाइदिनु त भनेर पास्ता खाने भनेर भन्यो। अनि पास्ता त मैले अघि नै बोइल गरेर राखेको थिएँ। अनि यसलाई चाहिँ म पास्ता सिम्पल तरिकाले बनाइदिन्छु, खाँदैन नि त प्याज स्याजहरू लसुनहरू खाँदैन। अनि सिम्पल तरिकाले बनाइदिएँ। त्यसमा चाहिँ जिरा र मेथी अनि ज्वानो पड्काएर बेसार नुन हालेर यसरी सिम्पल तरिकाले यसलाई बनाइदिएँ। तर अनि बाबुले चाहिँ अनि मिठो मानेर खायो। अनि खाऊँ भनेको तातो तातो रहेछ, मामु मुख पोल्यो भनेर भन्यो। अनि एकछिनपछि सोधेको, मिठो छ मामु वाउ भनेर भन्यो। अरू बेला चाहिँ पास्ता मन पराउँदैन थियो, कहिलेकाहीँ चाहिँ फेरि मन पराउँछ। त्यही त अनि मान्छेको जिब्रो एउटै कहाँ हुन्छ र। अनि त्यसपछि मैले दुध पनि लिएर आएको थिएँ, दुध पनि उमालेँ, साइडमा साइडमा चिया बनाएँ आफ्नो लागि। अब व्रत भन्ने बित्तिकै त भोक भोकै बस्नु भएन होइन, चिया सिया त खाइराख्नु पऱ्यो नि त, पानी चिया फलफुल त। अनि चिया खाएँ मैले। अनि मैले चिया खाएको देखेर मेरो छोरालाई पनि मामु मलाई चिया खुवाइ भन्छ केटो। उसले त पास्ता बनाइदिएको मैले खाजा, चिया खाँदैन गर्मीको बेला भनेर मैले राख्नु थोरै राखिदिएको थिएँ, त्यसलाई जिस्काएँ नि त मैले। अनि मैले उतापट्टि छ चिया, जाऊ लिएर आऊ भनेर थोरै गिलासमा राखिदिएको थिएँ। अनि लिएर आयो। मैले यति थोरै चिया, हजुरले त उति धेरै, मलाई अझै हालिदिनुहोस् भन्छ। अनि त्यहाँ पास्ता छ खान भनेको, नाइ चिया हालिदिनु अझै भनेर भन्यो। अनि केटोलाई मैले थोरै राखिदिएँ आफ्नै कप। त्यसपछि साँझ पऱ्यो। साँझमा त म एक साग भात खान्छु, चोखो बनाएर नुन खान्छु, प्याज लसुनहरू खाँदिनँ। अनि त्यही भएर मैले बोडी र आलुको तरकारी पकाएँ। कुकरमा दाल छ, भट्टु भाँडामा खनाउनु बाँकी छ। अनि एकछिनपछि उसको साथीहरू खेल्न आयो मेरो छोरोको, अनि खेले एकछिन रमाइलो गरेँ। त्यसपछि मैले इक्जाम भइरहेको थियो र अनि पढ्न लगाएँ, लेख्न लगाएँ, प्र्याक्टिस गर्न लगाएँ, पढ लेख भनेर। अनि छोरो पढिसकेपछि चाहिँ हामीले खाना खायौँ। खाना खाएर मैले कोठाहरू सरसफाइ गरेँ, किचनहरू गरेर खाना भाँडा माझेँ। अनि बाउ छोरा त सुत्न लागेछन्। अनि सुत्दाखेरि त मैले बाउले भेस्ट खोलेर सुतेको रहेछ, अनि छोरा पनि भेस्ट खोलेर सुत्ने भन्छ। हेर्नु त त्यहाँ ल, बाउले जे गर्यो त्यही गर्ने छोरो। अनि बाबा यता फर्किनु न फर्किनु भन्छ, बाउको प्यारो, बाउले जे गर्यो त्यही गर्छ छोरोले चाहिँ, उसको बाउको फेभरेट हो छोरो।